कि तर हामी चाहिँ धरान नगरपालिकाको पनि अल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर दुनामा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले, त्यस्तो हेप्नु भएको।
उहाँले चाहिँ नि यहाँनिर यस्तो हुन्छ नि, यत्रो सुरक्षाकर्मी ल्याउनु आवश्यक के छ श्रमदानमा? ल पहिलो मलाई पहिला जवाब दिनु मलाई। यो कोका खोलामा किन चाहियो?
होइन, उहाँहरू त यहाँ यो काम गर्नु आएको होला नि त उहाँहरू त।
होइन, यो किन यो श्रमदानमा यत्रो यो पुलिस प्रशासन ल्याउनु पर्ने कारण के छ त? पहिलो कुरो यो झडप हुन्छ भने उहाँले सोच, उहाँको विचारै राम्रो छैन, यहाँनिर उहाँको सोचै राम्रो छैन, नियत राम्रो छैन, सोचै राम्रो छैन यहाँनिर।
होइन, उहाँहरू त काम गर्नु आउनु भएको त, काम गर्नु आउनु भएको होला उहाँहरू, हामीले सघाउनु।
यत्रो प्रहरी प्रशासन यत्रो चाहिँदैन यहाँनिर श्रमदान गर्नको लागि। हामी त समन्वय गरेर सल्लाह गर्न आएको। कहाँ कहाँ चाहिँ अहिले हर्क साम्पाङको चाहिँ कहाँ चाहिँ श्रमदानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? ल देखाउनुहोस् हामीलाई।
त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ। तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ। यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीँदेखि नै हो, विकल्प यही हो।
तपाईँहरूको भनाइ चाहिँ यही पानी लिफ्टिङ गरेर लगिदिनु पर्यो हामीलाई।
हजुर,
तपाईँहरूको भनाइ चाहिँ यही पानी लिफ्टिङ गरेर लगिदिनु पर्यो हामीलाई पनि होस्, उता बजार पनि लगिदिनुहोस् भन्नु हो।
हजुर, एकदम हाम्रो माग एकदम। त्यहाँ माथि त्यो हाम्रो बागदशे डाँडा भन्ने ठाउँ छ, त्यहाँदेखि लिफ्टिङ गरेपछि धरान सबैलाई पुग्छ त्यो पानीले। हामी तपाईँहरू कहाँ कहाँ धरान कुन कुना कुना लानुहुन्छ सबै पुग्छ त्यो पानीले।
ल दर्शक महानुभावहरू एकदमै यहाँ।
होइन, काम त्यो चिज हो। अब हामीले यहाँ अर्को पाइप जोड्दाखेरि यदि यो खोला सुकेछ भने भिडियो तपाईँले राखिराख्नु, म आफै पानी फुस्काइदिन्छु ल।
त्यो त हो सर।
सुन्नु न है, त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। यो पानी लाँदाखेरि सुकिहाल्ने, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न सर, सुन्नु न, यता सुन्नु न।
पानी नै सुकेपछि पाइप फुस्काएर के अर्थ भयो मेयर साहब?
यदि हामीले यो पाइप लाँदाखेरि पानी यहाँ सुकेछ, पुरै यहाँनिर तपाईँको चाहिँ एउटै पानी नरहने स्थिति भएछ भने यो दोस्रो पाइप म आफै फुस्काइदिन्छु ल।
त्यो त हो सर,
अब सुन्नु न, नगरमा तपाईँहरूले सोध्ने सोध्ने जोसँग सोधे लास्टमा म कहाँ आउनुपर्छ? नगर प्रमुख हो म, होइन? तपाईँ कार्यालय आउनुपर्ने, कार्यालय आउनु भएन, ठिक छ, त्यो पनि मैले माने, जहाँ भेटिन्छ त्यहीँ गफ गर्दा केही छैन, होइन?
थाहा छ सर, थाहा छ सर।
कार्यालय नै आउनुपर्छ भन्ने पनि छैन। तपाईँहरूको समस्या, सबै समस्याको समाधान गरिदिने मान्छे होइन म हो है। अन्तिममा जहाँ तपाईँ गए पनि, जुनै पार्टीमा गए पनि, जे नै गरे पनि लास्टमा ठोकिएर आउनुपर्ने एउटा लिगल मान्छे होइन, अधिकार प्राप्त मान्छे मै हो। त्यसले गर्दा मैले नै तपाईँहरूलाई के भनिरहेको छु भने दोस्रो पाइपमा पानी लाँदा होइन, यो त यसपालि सायद पुग्दैन पनि होला यो हिउँदमा त, दोस्रो पाइपमा हामीले पानी लाँदाखेरि यहाँ सुकेछ भने त्यो पानी हामी लाँदैनौँ। अब सुन्नु न, आधिकारिक व्यक्ति मै हो होइन, मभन्दा माथि त छैन, कसलाई सोध्ने तपाईँले, अब गाह्रो छैन।
त्यो त ठिक छ सर, तर 20 नम्बरको लागि के सोच्नु भएको छ त सर?
मैले नै तपाईँलाई के भने दोस्रो पाइप लाँदाखेरि पानी सुकेछ, यहाँ तलतिर त ठुलो पानी छ है, यहाँ त्यो तलतिर त ठुलो पानी छ तपाईँको चाहिँ, यो सिस्ने खोलादेखि उँधोमा सबै तपाईँहरू बरु त्यति आउनु भएको छैन होला होइन, म त सबै यो डाँडा काँडा भिरपाखा चार्ने मान्छे हो क्या। त्यहाँदेखि उँधो तपाईँहरूलाई सुवारामा लिफ्ट गर्नको लागि पानी सुकेछ भने होइन, मैले तपाईँलाई वचन दिएँ, म आफै आएर फुस्काइदिन्छु, किनभने स्थानीयलाई नभइकन होइन अन्यत्र मिल्दैन।
त्यो त ठिकै हो सर, हामीले बुझ्यौँ तपाईँको कुरा, हामी मनन पनि गऱ्यौँ, तर 20 नम्बरको लागि चाहिँ के सोच राखिदिनु भएको छ भन्ने
तर अब वडा अध्यक्ष चाहिँ आउनु भएन आज,
तत्कालको लागि
कुरा हो सर हाम्रो।
तत्कालको लागि
खानेपानी कहाँ कहाँ पुग्छ के छ?
हजुर,
अब यही पानी नै हजुरले,
सुवारा पनि अहिले कहाँ कहाँ पुऱ्याउनु छ?
सुन्नु न,
यही पानी नै हजुरले माथि लिफ्टिङ गरेर यही पानी नै धरानलाई हाम्रो त्यो माथि बागदशे डाँडामा झार्नु भएर यही पानी नै हामीलाई पनि यो पाली खुवाउँदाखेरि पनि मिल्छ, पछिको लागि होइन, अहिले पनि हाम्रो लागि हाहाकार छ।
यता सुन्नु न बहिनी, बहिनी सुन्नु न बहिनी, सबै कुरा मलाई थाहा छ होइन, त्यो पनि गरौँला। तर लिफ्टिङमा चाहिँ के समस्या छ भन्दाखेरि नि होइन, लिफ्टिङमा बिजुलीको बिल होइन, अर्को कुरा तपाईँको चाहिँ नि प्राकृतिक र कृत्रिम भन्छ के, राम्रो बुझ्नु ल। तपाईँहरू रिसाएर बाज्ने मनस्थितिमा म कहाँ नआउनु होइन, म कहाँ नआउनु होइन, सुन्नु न, सुन्नु न, त्यो मनस्थितिमा भन्छ कुरा मिल्दैन।
होइन, बाँच्ने मनस्थिति होइन मेयर साहब, हामी पनि।
तर बुझ्ने कुरा के रहेछ भने बुझ्ने मनस्थितिमा आउनु भएको छ भने म कुरा बुझाउँछु। दुई किसिमले पानी हामीले प्रयोग गर्छौँ, एउटा प्राकृतिक जो चाहिँ यसरी बगेर जान्छ, हामीले यो प्राकृतिक तरिकाले लगेको हो क्या। अर्को लिफ्टिङ, त्यो चाहिँ कृत्रिम तरिका हो, प्रविधि प्रयोग गरेर। लिफ्टिङ गर्दाखेरि के समस्या छ, बिजुली चाहियो होइन, बिजुली तपाईँको सानोतिनो भोल्टेजले तान्दैन हेर्नुहोस् पानी। तल हामीले बिजुलीको बिल मात्रै 60 लाख 65 लाख तिर्छौँ महिना है, फेरि पम्प बिग्रेको बिग्रेकै गर्छ। त्यो पम्प बनाउने मान्छे धरानमा छैन, विराटनगरमा पनि छैन, काठमाडौँ लानु पर्यो है। त्यो पम्पका तपाईँको बिग्रिसकेपछि त्यहाँभित्रको वायरिङहरू मगाउनको लागि कलकत्ताबाट मगाउनुपर्छ।
हामीले लिफ्टिङ त गरिरहेछौँ, तपाईँहरूले पनि गरिराख्नु भएको छ सानोतिनो, तर ठुलो एमाउन्टमा लिफ्टिङ गर्दा चाहिँ ती समस्याहरू हामीले भोग्नुपर्छ। त्यसले गर्दाखेरि लिफ्टिङ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि प्राकृतिक हिसाबले हानिकारक पनि हो। हामीले जङ्गलभरि छेडेको छौँ, पछि त्यसको कुनै न कुनै असर निस्किन्छ हेर्नुहोस् है, त्यो चिज हो। र अर्ग्यानिक र केमिकलयुक्त भन्ने जस्तो हो क्या, यो चाहिँ अर्ग्यानिक तरिकाले हो। र यसरी चाहिँ हामीले दुःख गरेर चाहिँ नि अब यता सुन्नुहोस् है, नगरको प्रमुख भइसकेपछि मैले अघि तपाईँहरूलाई के भने भन्दाखेरि स्वाराको मान्छे पनि तपाईँ मेरो लागि उत्तिकै हो है। तपाईँले मलाई भोट हाल्नु नहाल्नु कुनसुकै जुनसुकै पार्टीको होस् त्योसँग म सरोकार राख्दिनँ। म पदमा बसिन्जेलसम्म मैले तपाईँहरूसँग पनि उत्तिकै सदा सहायताका साथ मैले प्रस्तुत हुनुपर्छ होइन। तपाईँको चाहिँ नि भानुचोकको मान्छे उता चाहिँ नि प्याक प्याक भइराखेको मान्छेलाई पनि मैले हेर्नुपर्छ कि पर्दैन?
पर्छ
यो खानेपानी योजनामा त उपेक्षित छ नि त सुवारा मेयर साहब, उपेक्षित छ त।
स्वारा अब तपाईँहरूले कुनै दिन माग गरेर आउनुभयो, सुन्नु न
होइन, गत साल हामीले तपाईँलाई हाम्रै
होइन, तपाईँलाई नै भेटेर आएको।
सुन्नु न सुन्नु न सुन्नु है सुन्नु है सुन्नु सुन्नु न सुन्नु न, त्यो त मेरो पनि बाध्यताहरू धेरै होला नि त, कामहरू के के हो गुजुङ गुजुङ हुन्छ होइन।
कार्यालयमा भनेको थियौँ, बोलाएको थियौँ, तपाईँ आउनु भएन, टाइम दिनु भएन हामीलाई।
के छ भने सुन्नु है राम्रो, तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है, म कहाँ आएको छैन स्वाराको मान्छे। खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, जस काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ नि डढेलो निभाइराखेको दिन यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ है, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्न।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेको थियौँ, तपाईँले
म त खोलाखोलीमा भेटिन्छु हौ
तपाईँहरू त्यसरी पाइप लाने हो भने नि
होइन, तपाईँलाई भेट्न सकेन, होइन, समय पनि दिनु भएन।
अब यो पाइप तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस् के, व्यवस्थित तरिकाले लानुहोस्,
होइन।
हामी त बोल्दैछौँ
व्यवस्थित तरिकाले गरेर लानुहोस्, पाइप
बहिनी अरू नबोल्नु,
यसो
गाडेर लानुहोस् जङ्गलमा।
अरू नबोल्नु, अरू नबोल्नु।
जङ्गलमा किन किन नबोल्ने कुरा गर्नुहुन्छ?
ए बहिनी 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 ए बहिनी बहिनी
जङ्गल डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले जल्छ भने उ गरेर
एकछिन न, ए बहिनी चुप्नु है, चुप लाग्नु है।
होइन। अनि के
तपाईँहरू सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न, ए बहिनी ए बहिनी ए माया चुप लाग,
नबोल्नु न, हामी बोल्दैछौँ त, उहाँसँग सल्लाह गर्दैछौँ त।
हामी पनि स्थानीय छौँ, हामी पनि स्थानीय छौँ।
ए माया ए बहिनी
निभाउने हामी नै हो।
हो हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो है।
हिजो अस्ति डढेलो गएर यो च्यामिरे भन्ने ठाउँमा अनि किन उहाँले त्यसरी कुरा गर्नुभयो? यदि पाइप गल्छ भने गाडेर लानुहोस् पाइप।
उहाँले के भन्नुभयो उहाँले के भन्नुभयो भन्ने कुरा छैन बहिनी, उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएँ भन्ने कुरा हो।
त्यस्तो विवाद हुने कुरा नगर्नुहोस् के, विवाद हुने कुरा नल्याउनुहोस्। विवाद
आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है बहिनी,
हजुरको श्रमदाताहरू त हामी माथि आइलाग्छ भने हामीले चुपचाप
आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है। सबैजना मिल्नु पर्यो। यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
हामी पनि पानीदेखि एकदम एकदम उ गरेर बसेको मान्छे हौँ क्या, पीडा पीडा
मैले माइकमै बोल्नु पर्ने भयो त, अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त, सुन्नु न,
पीडा थपेर बसेको मान्छे। फाल्टो मान्छे किन बोल्नु भयो त? बसिरहेको थियौँ त, फाल्टोको मान्छे किन बोल्नु भयो त?
सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोलेको छ होइन, विकासका लागि योगदान गर्ने बोलेको छ।
त्यही त श्रमदाता भएर बोल्ने होइन।
तपाईँ मसँग मेरो कुरा सुन्न आएको कि श्रमदाताको?
उहाँले चाहिँ अनि हामीले गरेको पनि थियौँ, यो गाउँ यो गएर सोध्नु, यो गाउँ
यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ त।
त्यही भएर हामीले तपाईँहरूको पाइप जोगाइदिएको थियौँ।
सुन्नु न, सुन्नु न, गर्नु धन्यवाद छ त तपाईँलाई,
उहाँहरूले किन हामीलाई मार्नु आएर भन्नुभयो
होइन
धन्यवाद छ त।
त?
सुन्नु न,
होइन, गर्दा पनि उल्टो लान्छना लागिदिनुहुन्छ, त्यसैले चाहिँ अलिकति गुनासो भएको हो।
त्यो चिज होइन, सुन्नु न,
रातभरि दुःख गरेका छौँ, तर उहाँले फेरि उल्टै डराइदिनु भयो भन्दाखेरि चाहिँ गुनासो भएको हो।
सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
मेयर साहब पनि हामी जस्तै मान्छे।
आधिकारिक व्यक्ति म हो, 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन होइन। अब यो अर्थमा मैले के भन्न खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, यो चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो, साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन?
सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ परेर छेउमा भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउ भयो, राई बस्तीमा हुनुपर्ने हो, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभयो हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु पर्यो कि परेन?
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भन्दै गर्दा तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब, म बाँच्ने तपाईँ के बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के, सहमति गर्न आएको।
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन। खोला खोलीको जङ्गलको अधिकार सरकारको
हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो।
अलिक याद गरेर बोल्नु।
सहमतिमा
त पनि चुप चुप, त पनि चुप।
योजना माग्न आउनु न, होइन? के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने, प्रदेशमा भनिदिनु
हामीले भनेको छौँ त यहाँ सुहारा काकाकुल अवस्थामा छ, यो पानीलाई लिफ्टिङ गरेर छाउले सिस्टम बनाउने हो कि
अनि अफिसमा आउने हो कि जङ्गलमा आउने हो त?
ल सर,
होइन?
अफिसमा आउनु न,
हाम्रो 20 नम्बरको लागि हाम्रो 20 नम्बरको लागि पनि तपाईँले खानेपानी लगायत
तपाईँ कुरा बुझ्ने मान्छे जस्तो मैले लाग्यो होइन?
हाम्रो समस्याहरू हजुरले
तपाईँको समस्या के छ?
चुपचाप बस्नु के, चुपचाप बस्नु। तपाईँहरू भनेको श्रम गर्नु आएको, हामी भनेको यहाँको स्थानीयवासी हो।
भेट्ने समय दिनुपर्छ।
तपाईँलाई हामीले केही पनि दोष दिएका छैनौँ त। हामी मेयरसँग, हाम्रो मेयर साहबसँग हामीलाई कुरा गर्न आएको के, हामी मेयरसँग कुरा गर्न आएको।
ल है त, ल अलिक सघाउनु पऱ्यो, ल है त, ल ल सघाउनु पऱ्यो। ल तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु। ल यो जङ्गलमा आएर यसो भन्दा चाहिँ वेस्टै भन्छ क्या मान्छेले, के भन्छ भन्छ।
के यसरी आवेशमा बोल्नु चाहिँ राम्रो हुँदैन।
ल
धरान नगरपालिका हो कि, तर हामी चाहिँ धरान नगरपालिकाको पनि अल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर दुनामा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले, त्यस्तो हेप्नु भएको। ए हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप पनि लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला फेरि अर्कोले के लगिदिएला, अर्को आउला अर्कोले के लगिदिएला, हामी चाहिँ नाङ्गै बस्नु कि त हामीलाई पनि छुवाएर लानु पर्यो। अन्त
खोइ अध्यक्षज्यूहरू,
कुनै पनि खोइ त अनि त्यो कुरै भएन साँच्ची नै।
हाम्रो प्रतिनिधिहरू कता जानुभयो?
तपाईँले मान्छे उठाउनु।
र काम चाहिँ धमाधम भइरहेछ यहाँ। यहाँ सशस्त्र प्रहरीहरू, सुरक्षाकर्मीज्यूहरू र यसरी काम भटाभट श्रमदान निरन्तर सुरु भइसकेको अवस्था छ। यहाँ देख्न सक्छौँ हामी। यहाँ श्रमदान निरन्तर भइरहेको छ, यहाँ देख्न सक्छौँ हामी। नतान
लाग्छ है, लाग्छ है। रोक्नुहोस्, अब हामी आउँछौँ। एकछिन है ड्राइभरहरू।
हामीले मिटर जोडेर पानी खाएर स्थिति हो नि त यहाँ त।
अहिले
कोर्डिनेसन गर्ने को हो त तपाईँहरू? यत्रोजना त आउनु भएको छ त, मेयरसँग कोर्डिनेसन गर्ने मान्छे को हो त? कि त्यत्तिकै मेयरको पुछार मात्रै भएर आउनुभएको त?
मेयरज्यूले तपाईँहरू अभाव भयो भने
सबै मेयर, सबै मेयरै मेयर हो यहाँ, सबै मेयरै मेयर हो है, सबै हामी सबै मेयरै मेयर हो।
मलाई चाहिँ टेन्सन यही छ कि धरानमा धेरै
तपाईँको मेयर, तपाईँहरूको मेयरलाई चाहिँ कहाँ
त्यो बुझेको छौँ हामी पनि।
र यतिखेर हामी कोका मुहानदेखि अलिक माथि छौँ र यहाँपट्टि यस्तो खालको दृश्य छ र यहाँ
कहाँ के गर्ने भन्ने थाहा हुनु पर्यो, त्यति अन्धाधुन्द कुदेर हुँदैन।
पाइपहरू प्रशस्त छ। यहाँ श्रमदाताहरू पनि देखिरहेको छौँ हामी।
अहिले तोडी काट्दै गरौँ एकैछिन, म यो तान्ने एकछिन, यो टिक्ने नाप्ने एकैछिन 2 मिनट सरर कुदिहालौँ।
सबैजना सुनौँ है, सबैजनालाई सुनौँ एकचोटि। हामी कुन प्रकृतिका काम गर्छौँ, कस्ता खाले काम गर्छौँ भन्ने बारेमा केही कुरा सुन्नुपर्छ। सुरुमा बुझेन भने भरे चोटपटक लाग्ने सम्भावना धेरै हुन्छ है। हामीले यो कोका खोलाबाट पानी लाँदाखेरि खासै त्यस्तो एकचोटि चाहिँ अलिकति यङ ब्लडका हाम्रो ट्रेनिङ सेन्टरका भाइहरू आएर पाइप झरेर खुट्टामा अलिकति भन्ने सुनियो। त्योभन्दा उता चाहिँ हामीले एकदम सेफली काम गरेको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सुरक्षित तरिकाले काम गर्नुपर्छ भन्ने बुझ्नु जरुरी छ। काम चाहिँ गरियो भरे चोट लागेर गइयो भने त्यो काम गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, बरु नगर्दा राम्रो। त्यसले गर्दा चोट पटक नलागिकन हामी काम गर्छौँ है। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यस्तो सुनौँ है, राम्रो सुनौँ है, नबोल्नु होला, एकछिन बोल्नु न, म बोलिसकेपछि कति बोल्नु, 1 घन्टा 2 घन्टा दिनभरि बोल्नु, सुरुमा चाहिँ बोल्नु सुन्नु ल। हामी यो चाहिँ नि धरान 20 अन्तर्गत पर्ने विष्णु पादुका तपाईँको चाहिँ नि खोला, त्यहाँमाथि विष्णु पादुका मन्दिरदेखि बग्ने कुवा खोलाको शिर क्षेत्रमा छौँ। यहाँ तलतिरबाट पानी निस्कन्छ, त्यहीँबाट हामीले पानीको नाला जोडेर लगेको छ र हाम्रो पानीको नाला यो नम्बर 2 हो र यो दोस्रो नम्बरको पानीको नाला हामीले चाहिँ नि आज विस्तार गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र कसरी काम गर्ने त भन्दाखेरि सुन्नु है, सुन्नु है, अब धेरै जस्तो यहाँ नयाँ मान्छे पनि आउनु भएको छ जस्तो मलाई लागेको छ होइन। कसरी काम गर्ने त यहाँ भन्दाखेरि हामी यो पाइपमा डोरी बाँध्छौँ। यो सनपाटको डोरी छ, यो सनपाटको डोरी बाँध्ने तरिका पनि छ, यहाँ हाम्रो चाहिँ नि पुराना श्रमदाताहरूलाई थाहा छ। यसले बाँधेर चाहिँ बिस्तारै यसलाई घिसार्दै घिसार्दै लाँदा पनि हुन्छ। बल छ भने काँधमा बोकेर पनि अब युवाहरूले त लगेको मैले देखेको छु है। एउटा पाइपमा नै सबैजना धुरिने होइन, होइन। एउटा पाइप कतिवटाको छ, लाइक कतिवटाको छ? पाँचवटाको छ। पाँचवटाको छ भने 10जना जतिले मान्छेले 8-9जनाले सकिहाल्छ होइन। एउटा पाइप आफैले बोक्न सक्ने हो, तर जोडिएको त्यसले गर्दा सबै मेरो चाहिँ साथी यहाँ छ, म चाहिँ यही साथीकै समूहमा जान्छु भनेर एउटै पाइपमा 20-22 जना झुन्डिएको पनि देखियो होइन। त्यसो नगरौँ होइन, सबैले ब्यालेन्समा ठ्याक्कै काम गर्ने। धेरै काम छैन यहाँ, यति मात्रै पाइप तल पनि जोडिँदैछ होला। र हामीले चाहिँ नि पाइप बिस्तारै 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 तान्दै लैजान्छौँ। तर अगुवाई गर्ने साथीहरू, लिड गर्ने साथीहरू होइन, हाम्रो एमके बाङदेल, दिनेश राई, के अरे हाम्रो ओम राई, त्यहाँदेखि म्याक्स राई लगायतका साथीहरूले लिड गर्नुपर्छ। लिड गर्नु भनेको आफैले मरिमरि काम गरिरहनु मात्रै चाहिँ होइन, होइन, कहाँ पुर्याउने के गर्ने भन्ने चिज। पुराना श्रमदाताहरू हुनुहुन्छ दिदीबहिनीहरू, यहाँहरूले पनि नयाँ श्रमदाताहरूलाई सहयोग गर्नुहोला है। तिर्खा लाग्दा त्यस्तो पानीकै मुहान हो, त्यसले गर्दाखेरि तिर्खा लाग्दाखेरि यही खोलाको पानी खाँदा पनि भइहाल्छ, त्यही खाँदै हामी बसिरहेका छौँ, त्यो चिज हो। तथापि हामीले केही बोतलका पानीहरू पनि लिएका छौँ। त्यो पानीको बोतल, हामी बोतलको पानी खान्छौँ भने पानीको बोतल खोलाभरि नफालौँ, चाउचाउको खोल खोलाभरि नफालौँ, बिस्कुटको खोल खोलाभरि नफालौँ। हामी सरसफाइमा पनि अत्यन्तै ध्यान दिने मान्छेहरू हौँ, यो चिज हो। र अब हामी सुरु गर्छौँ होइन, त्यो छ। र कोही कसैको अब भनौँ न बानी हुँदैन, हात खुट्टा यसो चाहिँ पिल्स्यो ओऱ्यो भने पनि तपाईँहरूले होइन फर्स्ट एड सम्पर्क गर्नुहोला। हामी चाहिँ ह्यान्डी प्लसहरू लगाउँछौँ, त्यो कुरा गर्छौँ। र यसरी चाहिँ नि हामीले हाम्रो काम अब सुरु गर्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा खानेपानीको दुःख छ होइन, यो धेरै पहिलादेखिको रोग हो। त्यो दुःखलाई समाधान गर्नका लागि हामीले चाहिँ कोसिस गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। त्यही कोसिस अन्तर्गत यो भइरहेको छ। यहाँ हर्क साम्पाङलाई सघाउन आएको होइन, तपाईँहरू आफ्नो धारा जोड्न आउनुभएको हो होइन, आफ्नो खानेपानीको सुनिश्चितता गर्नलाई आउनुभएको हो। मलाई त के सघाउनु र होइन, मलाई त एक थोपा केही पनि चाहिँदैन मलाई वास्तवमा। तर तपाईँहरू आफ्नो धाराको पानी, अब यहाँ पानी आएन पानी आएन भन्ने मान्छे मात्रै भएर हुँदैन होइन। हाम्रो पानीको नालाहरू डढेर लाग्दाखेरि त्यो निभाउन हामी आउनुपर्छ है, पानीको नालाहरू थप्नुपर्छ, ट्याङ्कीहरू बनाउनुपर्छ, वेलहरू पनि हामी खन्दैछौँ तल, कोसीबाट पानी ल्याउने प्रोजेक्ट हुँदैछ। तर अब त्यो चाहिँ त्यही त हो, सिंहदरबारको मान्छेहरूले गर्ने, सिंहदरबारको मान्छेहरूले गर्ने भनेको त्यही मेलाम्ची जस्तो हुन्छ कि भन्ने पिर पनि लागिरहेको अवस्था छ, त्यही पनि म कराइराखेको चाहिँ छु है। र सबैजना दाजुभाइ दिदीबहिनीहरू विभिन्न उमेर समूहका हामी आएका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हार्दिक स्वागत छ हाम्रो श्रमस्थलमा।
अब हामी बिस्तारै हाम्रो चाहिँ नि यो अघि मैले भनेअनुसार छोरी मान्छे छोरी मान्छे मात्रै नभएर छोरा मान्छे छोरी मान्छे होइन, अल्टरनेट भएर चाहिँ तान्दाखेरि अलिक सजिलो होला कि भन्ने लागेको। आज हामी त्यस्तो भिडको पाखामा चढ्दैनौँ, खोला खोला नै हुन्छ, त्यत्रो धेरै दुःख हुँदैन है। बोलिनौ भने दिन जान्छ होला होइन, नबोलौँ है त। ल एकचोटि हामीले तर गीत चाहिँ फेरि सुन्छौँ हौ, गीत पनि झन्डै त्यो बिर्सेछ। एकछिन एकछिन। अब हामी हाम्रो श्रमदानको गीत सुन्छौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गाउँछौँ पनि। आउँछ गाउन? हो ल। अब त्यस पछाडि हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यसपछि सुरु गर्छौँ ल। त्यसपछि म अरूको सुन्नुपर्ने कुराहरू सुनौँ ल।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।